पश्चिम बंगाल विधानसभामा फिलहालै है पर्मानेन्ट पोलिटिकल सल्युसन्सको कुरा उठिएको थियो, तर के विधानसभाकोमा संवैधानिक अधिकार छ नयाँ राज्य बनाउने या फिर सिमानाहरूको परिवर्तन गराउने? त्यसैले कसरी चाहिँ आज है यो गोर्खाल्यान्डको समाधान गर्ने ठाउँ बनिरहेको छ पश्चिम बंगाल विधानसभा? किनभने भारतको संविधान अनुसार खालि युनियन गभर्मेन्ट र पार्लियामेन्टकोमा मात्रै त्यो अधिकार छ नयाँ राज्य बनाउने या फिर युटी बनाउने या फिर नयाँ सिमानाहरूको परिवर्तन गराउने। त्यसैले के जुन यो पर्मानेन्ट पोलिटिकल सल्युसन्सको कुरा भएको थियो पश्चिम बंगाल विधानसभामा, त्यो एउटा पोलिटिकल स्ट्राटेजी मात्रै हो हामी गोर्खालीहरूको बिचमा गोर्खाल्यान्डको भावनालाई जीवित राख्ने अनि वास्तविकतामा काम भने चाहिँ केही पनि नगर्ने। जय गोर्खा सबैजनालाई। जब पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पश्चिम बंगाल विधानसभामा भयो, तब हामी गोर्खालीहरूमा चाहिँ आशा अनि खुसीको लहर देख्न सक्छौँ कि अब है हाम्रो जुन चाहिँ वर्षौँ पुरानो यो माग छ, आफ्नो आफ्नो छुट्टै राज्यको माग छ कि त्यसको कतै पो समाधान हुन्छ कि भनेर। तर एउटा कन्स्टिट्युसनली भ्यालिड क्वेसन चाहिँ के हो भने, के राज्यसभाकोमा कुनै पनि त्यस्तो अधिकार छ कि नयाँ राज्य बनाउने या फिर कुनै पनि सिमानाहरूको परिवर्तन गर्ने, साथै या फिर युनियन टेरिटोरी दिने? भारतको संविधानको अनुसार त खालि केन्द्र सरकार साथै पार्लियामेन्टकोमा मात्रै यो अधिकार। जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पश्चिम बंगाल विधानसभामा उठिएको थियो, के त्यो एउटा साँच्चीकै राजनीतिक प्रगति हो कि खालि त्यो हामी गोर्खालीहरूको ध्यान भट्काउनुको लागि बनाएको नयाँ स्ट्राटेजी मात्रै हो? किनभने जब हामी है नयाँ राज्यको निर्माणको कुरा गर्छौँ, साथै युनियन टेरिटोरीको, साथै कुनै पनि ठाउँको सिमानाको परिवर्तनको कुरा गर्छौँ, तब चाहिँ विधानसभा चाहिँ एउटा टुथलेस इन्स्टिट्युसन हो। भारतको संविधानको अनुसार विधानसभाकोमा कुनै पनि प्रकारको अधिकार हुँदैन। सो त्यस्तो अधिकारै नभएको इन्स्टिट्युसनमा जब हाम्रो यस्तो पुरानो मागको कुरा त्यहाँनिर चल्दैछ भने त्यसको सिधै मतलब चाहिँ के चाहिँ हो त? अनि अब अर्को मुख्य प्रश्न चाहिँ के हो भने, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको एक्ज्याक्टली के चाहिँ हो त? के त्यो एउटा छुट्टै राज्य गोर्खाल्यान्ड हो, या फिर युनियन टेरिटोरी, या फिर सिक्स सेड्युल, या फिर पहिलाको जस्तै कुनै पनि एउटा नयाँ अटोनोमस बडी हो? अब नेताहरू जस्तै बिमल गुरुङ, हाम्रो माननीय सांसद राजु विष्टले है पर्मानेन्ट पोलिटिकल सल्युसनलाई चाहिँ हाम्रो वर्षौँ पुरानो माग साथै हाम्रो पहिचानको जुन चाहिँ समस्या छ त्यसको समाधान भनेर प्रचार गरिरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर कसैले पनि स्पष्ट रूपमा है डिफाइन गरेको छैन। त्यसैले नेताहरूले आफ्नो सहुलियत अनुसार उनीहरूलाई जे दिनु मनपर्छ भविष्यमा हामीलाई त्यो पनि दिनु सक्छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा चाहिँ? यसैले नै हामी जनताहरूले चाहिँ कसरी विश्वास गर्नु कि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ अब अर्को नयाँ व्यवस्था होइन भनेर? अन्तमा जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा है पश्चिम बंगाल विधानसभामा उठिएको थियो, त्यो सुन्दामा आकर्षित लाग्छ लाग्दैन त्यो चर्चाको विषय होइन, तर के त्यो साँच्चै अब हाम्रो लागि है संवैधानिक समाधानको एउटा रोडम्याप हो कि खालि अब त्यो नयाँ एउटा स्ट्राटेजी मात्रै हो हाम्रो ध्यान भट्काउने अनि काम भने चाहिँ केही पनि नगर्ने? तपाईँहरूलाई यो